फर्सी नेटवर्क हेर्न कै लागी।
म सिनेमा खेल्छु भनेर आएको होइन, जुन दिन खेलेँ मलाई त्यो दिन एकदम रमाइलो अनुभूति भयो। डर त अब बाघ देखेँ भने लाग्ला। तपाईँ जस्तै मान्छे हो, अर्को बाटोमा हिँड्ने मान्छे जस्तै हो, म पनि बाटोमै हिँड्छु होइन, हामी एउटै मान्छे हो, काम मात्रै फरक हो। मलाई पनि इच्छा लाग्छ कि बाटोमा बसेर मजाले पानीपुरी खाउँ, म त खाइदिन्छु, कहिले कुल्फी चुस्दै हिँडिरहेको हुन्छु होइन। चोकमा बसेर विभिन्न खालका मान्छेसँग चिया खाँदै गफ गऱ्यो भने त्यहाँ त क्यारेक्टर पनि भेटिन्छ, कथा भेटिन्छ होइन।
एकदमै।
अनि त्यो चिज चाहिँ मिस हुन्छ। तर म मास्क लाएर भने कुरा सुनेर भए नि बस्छु म गएर कि। पशुपति प्रसादको कथाहरू लेख्दा, कथा चाहिँ लेख्दाखेरि अब म एकदम त्यो पशुपति मन्दिरमा धेरै जान्थेँ, म एकदम पशुपतिनाथ मन्दिरमा चन्दन लगाएर निधारभरि हिँड्थेँ म होइन। म बाटोमा हिँड्दा झ्यापै मान्छेले याद गर्नुहुन्न, चिन्नुहुन्न कि। फिल्म हेरेको मान्छेले नि किन चिन्नुहुन्न? एक मलाई के लाग्छ भने होइन, सिम्पल भएर हिँडिरहेको हुन्छु म यसरी नै।
गेटअप गेटअप चेन्ज भयो।
अनि मान्छेलाई लाग्छ कि यस्तो सिम्पल फिल्म खेल्ने मान्छे हुँदै हुँदैन। कतिलाई हो भनेर कुरा गर्छु टाइम स्पेस हेरेर है, कतिलाई चाहिँ अनि मेरो भाइ हो भनिदिन्छु म चाहिँ, सरी होइन।
नमस्ते, म नम्रता श्रेष्ठ र तपाईँहरू हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्कको 3 एकान 3मा तपाईँलाई स्वागत छ र 3 एकान 3मा हामी कलाकारहरूसँग कुराकानी गर्छौँ, उहाँलाई एउटा प्रश्न राख्छौँ र तीनवटा जवाफ माग्छौँ। आजको 3 एकान 3को एपिसोडमा हुनुहुन्छ हामीसँग यस्तो एकजना कलाकार जसलाई तपाईँले क्यारेक्टरको नामबाट बढी चिन्नुहुन्छ उहाँको वास्तविक नामभन्दा पनि, र विगत 18 वर्ष यता चाहिँ उहाँ एक्टिङमा एक्टिभ हुनुहुन्छ। आजको 3 एकान 3मा हुनुहुन्छ खगेन्द्र लामिछाने। सबभन्दा पहिला चाहिँ उहाँलाई स्वागत गरौँ। Welcome दाइ, आराम हुनुहुन्छ?
धन्यवाद धन्यवाद, एकदम ठिकठाक छ।
अहिले धनपतिको प्रमोसनमा व्यस्त हुनुहुन्छ, कस्तो भइरहेछ प्रमोसन चाहिँ?
राम्रै भइरहेछ। अब बाहिर पनि हामीले यसो बुझ्दाखेरि अब जस्तै हाम्रो त फिल्मको सर्कल हुन्छ सबै साथीहरू, अब बाहिर बुझ्दाखेरि कस्तो छ भन्दाखेरि अलिकति मान्छेलाई चासो चाहिँ छ फिल्मप्रति। अब सायद त्यो चासो चाहिँ 23 गते, असारको 23 गते चाहिँ थाहा हुन्छ।
अलिकति ग्यापमा आउँदै हुनुहुन्छ तपाईँ, पशुपति प्रसाद पछि सायद यो धनपति तपाईँको बिचमा फिल्म आएन होइन?
हजुर, हो आएन।
जस्तो पशुपति प्रसादले चाहिँ एकदमै राम्रो व्यापार पनि गर्यो, दर्शकले मन पनि पराउनु भयो है। अब धनपति रिलिज भइसकेपछि चाहिँ खासमा दर्शकहरूको कस्तो प्रतिक्रिया आउला भन्ने फिल भइरहेछ तपाईँलाई, हुन्छ नि?
राम्रै प्रतिक्रिया आउँछ भन्ने कुरामा म चाहिँ एकदम पक्का छु, किनभने सिनेमा हामीले त हेरिसकेका छौँ। त्यसकारण अब त्यो पशुपति प्रसाद भन्दा नि अझ एक स्टेप माथिको सिनेमा बनाएको छ, त्यसकारण चाहिँ अब कुनै अप्ठ्यारो मान्नुपर्ने त्यसमा केही छैन। त्यही भएर हाँसेर हिँडिरहेको छु नि।
तपाईँको अनुहारमा चाहिँ प्रायः मुस्कान नै हुने रहेछ कि दाइ? खासमा तपाईँ मुस्काइरहनुको कारण चाहिँ के हो? तिनवटा कारण भनिदिनु पर्यो।
हुन त एउटा कारण तपाईँले रिसाएको नदेखेर हो होइन, अर्को कुरा चाहिँ म जे चिज जस्तो अप्ठ्याराहरूलाई पनि सामान्य हिसाबले लिन्छु, किनभने मान्छेको जीवनमा आइपर्छ, जे चिज पनि आउँछ त्यसलाई चाहिँ त्यही हिसाबले ट्याकल गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा चाहिँ अब मेरो स्वभाव होला
खासमा खगेन्द्र लामिछानेले चाहिँ एक्टिङमा चाहिँ झन्डै 2 दशक बिताइसक्नु भएको छ मेरो विचारमा होइन?
लगभग लगभग।
र यो 2 दशक बिचमा चाहिँ तपाईँले हुन्छ नि कुनै त्यस्तो ब्याड अनुभवहरू गर्नुभयो? तिनवटा
सङ्घर्षको बेलामा चाहिँ नराम्रा अनुभवहरू पनि हुन्छन्, जस्तै दुःख सुख भन्ने कुरा त हरेक मान्छेको जीवनमा हुन्छ, अब ती भइहाले। तर त्यस्तो अरू चाहिँ ब्याड अनुभवहरू चाहिँ मलाई भएको छैन। फनी खालका चाहिँ भएको छन् एउटा दुईवटा।
फन्नी सुनौँ न दाइ, तिनवटै।
जस्तै एक ठाउँमा टुल्के फिल्म खेलेर त्यो चाहिँ हामीले रिलिजको क्रममा चाहिँ एउटा मिडिया हाउसमा, ठुलो मिडिया हाउसमा चाहिँ हामी त्यो टेलिभिजनसँग डिल गर्न गएका थियौँ त्यो प्रोमोहरू बजाउनलाई। अनि त्यहाँको त्यो बिजनेस हेडले भन्नुभयो यो सिनेमाको मेन लिड एक्टर को हो भनेर। म चाहिँ त्यहीँ थिएँ होइन, अनि निश्चल थिएँ, निश्चलले अनि चाहिँ उहाँ हो भनेर मलाई देखाए। अनि उहाँले एकदम हेर्नुभयो मलाई, त्यसमा म अब सिनेमा हेर्दिनँ भन्नु।
Oh my God! किन उहाँले चाहिँ अलि लुरे देखेर चाहिँ हिरो हो भन्ने ठान्नु भएन क्या हो है?
मलाई अब यस्तो हो नि, जुन हिरोको अब भनौँ न अब लिड एक्टरको एउटा जुन डेफिनेसन छ नेपालमा, त्यो त छैन नि त ममा, त्यो त फ्याक्ट हो, देखिन्छ।
पर्सनालिटी।
अनि त्यसका सायद उहाँले त्यसरी भन्नुभयो होला। अनि पछि अब सिनेमा हेर्नुभयो भन्ने सुनेको थिएँ, के गर्नुभयो थाहा छैन मलाई।
ओके दाइ, मैले एउटा दुइटा इन्टरभ्यूहरूमा के देखाएको थिएँ भने तपाईँ चाहिँ सादा जीवन जिउन चाहनुहुन्छ तर विचार चाहिँ उच्च छँदै नै छ। खासमा यो सादा जीवन जिउन चाहनुको कारण चाहिँ के हो? तपाईँलाई अलिकति हाइफाई दिएर एउटा सेलिब्रेटी भइसकेपछि त्यसरी हिँड्न मन लाग्दैन?
मलाई किन लाग्दैन भने जस्तै म सामान्य परिवारबाट आएको मान्छे हो एक होइन, मलाई तडक भडक लाइफ चाहिँ मलाई थाहै छैन एउटा कुरा, र मलाई मन पनि पर्दैन, किनभने जे चिज आफूलाई मन पर्दैन त्यो चिज सायद मान्छेले गर्दैन आफूले होइन। अनि जस्तै मेरै सर्कलमा कतिपय साथीहरू जे चिज होइन त्यो पनि हो भनिरहेको हुन्छ, अब त्यस्तो खालको साथीहरू पनि हुन्छ नि त। त्यसकारण मलाई चाहिँ अब त्योदेखि बडो उदेक लाग्छ, जुन चिज एउटा यथार्थमा बाँच्नु पऱ्यो नि त होइन, जमिनमा टेकेर बाँच्नुपर्छ, हिँड्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर सायद सामान्य लाग्ने होला म।
खगेन्द्र लामिछाने सिनेमा उद्योगमा आउनुका तीनवटा कारण मैले सोधेँ भने के भन्नुहुन्छ त?
एक त मलाई चाहिँ म सिनेमा खेल्छु भनेर आएको होइन, जुन दिन खेलेँ मलाई त्यो दिन एकदम रमाइलो अनुभूति भयो र ठिक छ सिनेमामा पनि कहिलेकाहीँ काम गरौँ भनेर आएको हो एउटा। र मेरो चाहिँ कम सिनेमा आउनुको एउटा कारण पनि त्यो होइन। अर्को कुरा चाहिँ अब पछि जुन सिनेमा खेलिसकेपछि ए सबै चिज राम्रो पनि गर्न सकिँदो रहेछ भन्ने एउटा आत्मविश्वास पलायो। अनि त्यो चिजले पनि म यसमै अडिराखेर काम गर्दै कन्टिन्युटी दिएँ।
कन्टिन्युटी दिनुभयो।
अब यसो तिनटै पुग्दैन हो मेरो त, दुइटैमा सकियो।
ओके ओके, तपाईँको पर्सनल कुरातिर लागौँ। म्यारिड हुनुहुन्छ है?
म म्यारिड हो।
Love marriage?
Love plus arrange भन्दा पनि हुन्छ।
लरेन्स भनिदिउँ न त त्यसो भए होइन, लभ प्लस अरेन्ज भयो होइन।
लरेन्स
भाउजूमा के देख्नुभयो तपाईँलाई त्यस्ता तिनवटा कुरा जसले चाहिँ तपाईँलाई उहाँको माया लाग्यो?
ऊ एकदम इमान्दार छ मान्छे, एकदम इमान्दार। अनि त्यस पछाडि डिसिप्लिन, अनुशासितहरू चाहिँ कस्तो भने यो चिज गर्नु हुन्छ, यो चिज गर्नु हुँदैन, यस्तो हो लाइफ भनेर ऊ चाहिँ एकदम अनुशासित लाग्छ। म बरु अलि अनुशासित छैन जस्तो लाग्छ होइन। ऊ चाहिँ
मतलब भाउजूको तुलनामा भन्न खोज्नुभएको तपाईँले?
हो सायद। अनि ऊ चाहिँ अनुशासित, उसको इमान्दारिता र एकदम खुलापन भनौँ न,
उदारपन।
उदार भन्दा पनि कस्तो भने उसले चाहिँ म मान्छेलाई लाग्ला कि मेरो बिहा भएको त 2 वर्ष भयो, सायद फिल्म खेलेपछि बिहा भएको होला यिनीहरूको भन्ने लाग्छ। तर हिजो एकदमै दुःखको दिनमा ऊ मेरो साथमा थियो कि। त्यस कारण जुन बेला म केही पनि थिएन, एउटा सामान्य लाइफ स्ट्रगल गरिरहेको थिएँ, त्यो बेला पनि उसले मलाई साथ दिएको। त्यस कारण उसले चाहिँ म दुःखी हुँदा पनि भनौँ न एउटा स्ट्रगल गर्ने मान्छेलाई पनि साथ दिने भनेको त महान मान्छे हो भन्ने लाग्छ मलाई।
एकदमै।
त्यसकारण यो तिनवटा चिजले चाहिँ मलाई उसले प्रभाव पारे एकदमै।
ओके, तपाईँले जीवनमा चाहेर पनि नपाउनु भएका कुनै तिनवटा कुरा छन्?
मैले त्यस्तो त छैन केही, मैले चाहेकै छैन होला धेरै चिज होइन। त्यसकारण अब त्यो सपनाहरू बन्दै जालान् मान्छेको जीवनमा त, सपनाहरू नयाँ बन्ने, पुरा हुने अथवा भत्किने त्यस्तो क्रम चलिरहेको छ। मेरो जीवनमा त्यस्तो चाहेर पनि नपाएको कुरा चाहिँ केही छैन।
मलाई फेरि पनि बिहेकै कुरा जोड्न मन लाग्यो। खासमा एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ कि तपाईँले खासमा कफी खाएर बिहे गर्नुभयो अरे सिम्पल तरिकाले भन्ने। खासमा किन यो बिहेलाई पनि तपाईँले स्पेसल बनाउन चाहनुभयो हुन्छ नि?
यस्तो मेरो चाहिँ
बाहिरी रूपमा चाहिँ तपाईँको लागि त्यो कफी नै स्पेसल थियो फेरि।
हो, जस्तै मलाई चाहिँ मेरो सानैदेखि म जब बुझ्ने भएँ, म चाहिँ त्यो दाइजोको अलि विरोधी थिएँ होइन। त्यसकारण पनि मलाई चाहिँ एकदमै सामान्य हिसाबले सिम्पल कि ताकि हामी दुईजना मात्रै गएर बिहे गरौँ भन्ने थियो र त्यो कुरामा उहाँ पनि सहमत हुनुहुन्थ्यो।
सिम्पल तरिकाले बिहे गर्नुका तिनवटा कारण भन्नु।
सिम्पल त त्यो एउटा म दाइजोको एकदम कडा विरोधी हो र मलाई कुनै पनि गिफ्ट लिन बडो अप्ठ्यारो लाग्छ। म त्यसको पनि त्यसलाई मान्छेले गिफ्ट त एकदम राम्रो मनले अथवा एकदम इच्छा लागेर अथवा सद्भावसहित दिन्छ, तर पनि मलाई लिन पनि बडो अप्ठ्यारो लाग्छ एकदम होइन त्यो चिज। अनि यो कुरा हो। र मलाई चाहिँ कस्तो भने हाम्रो देशमा न्युजहरूमा पढ्थेँ मैले पहिला पनि, जस्तै दाइजोको कारणले यो भयो ऊ भयो भनेर मलाई चाहिँ त्यो देख्दाखेरि एकदम चित्त दुख्थ्यो। त्यसकारण चाहिँ कमसेकम मैले रोक्न त नसकौँला तर म चाहिँ त्यो गर्दिनँ एटलिस्ट भनेर भन्थेँ। अनि हामी दुवैजनाको इच्छा, हाम्रो रोजिनाजीको इच्छा पनि त्यो थियो। अनि त्यसमा उहाँ एकदमै सहमत हुनुहुन्थ्यो र हामीले आफ्नो दुवै परिवारसँग सल्लाह गरेर हामी यसरी गर्छौँ भन्दा दुवै परिवारले ओके भन्नुभयो। त्यसपछि हामी त्यसरी हजुर।
सपोर्ट गर्नु। भाउजू के गर्नुहुन्छ?
उहाँ चाहिँ सिनेमा प्रड्युस गर्नुहुन्छ। उहाँ चाहिँ टलकजङ भर्सेस टुल्केको पनि एकजना प्रोड्युसर हो, पशुपति प्रसादको पनि प्रोड्युसर हो र यो सिनेमाको पनि प्रोड्युसर हो।
प्रोड्युसरै हुनुहुन्छ है?
र उहाँको चाहिँ जब छ, जब पनि छ। उहाँले चाहिँ मार्टिन चौतारी भन्ने संस्थामा चाहिँ त्यहाँको एडमिन फाइनान्स को चिफ।
ए फाइनेन्स चिफको रूपमा अहिले काम गरिरहनु भएको छ।
हजुर।
ओके, जीवनका कुनै त्यस्ता भुलहरू छन् जुन तपाईँले नजान्दा नजान्दै गर्नुभयो?
भुल छ पक्कै पनि। म एकदम
तिनवटा भुल भन्नु पऱ्यो, यो चाहिँ पुर्याउनु पऱ्यो है दाइ।
त्यस्तो भुल धेरै ठुलो छैन मेरो जीवनमा। एउटा ठुलो भुल गरेको छु मैले, जुन चिज म डिस्क्लोज गर्दिनँ, त्यो रिग्रेट हुन्छ नि मान्छेलाई, मलाई रिग्रेट छ त्योप्रति, त्यो भइहाल्यो। अब अरू खास त्यस्तो ठुलो मिस्टेकहरू मेरो लाइफमा त्यस्तो भएको छ।
जस्तो हुन्छ नि कहिलेकाहीँ काम गर्दाखेरि पनि यो नगर्नुपर्ने यो गरेँ भनेर कहिलेकाहीँ त्यस्तो रिग्रेट फिल हुने, मैले गल्ती गरेँ ला भनेर त्यस्तो पस्ताउनु पर्ने त्यस्तो अवस्थाहरू आयो?
त्यस्तो मैले गरेका कामहरूमा त्यस्तो धेरै त्यस्तो छैन, एउटा भुल बाहेक।
ओके, तपाईँलाई डर लाग्ने तिनवटा कुरा?
डर त अब बाघ देखेँ भने लाग्ला,
ओहो, कहिले देख्नु भएको छ डाइरेक्ट?
देखाएको छु गाडीबाट चाहिँ बाघ नै देखेको छु। म चाहिँ यो जिप सफारीमा जाँदा चाहिँ त्यो लक्किली मैले देखाएको छु, मलाई बडो खुसी लाग्यो बाघलाई आँखैले देखेँ मैले।
Oh my God.
अनि मलाई चाहिँ जहाज चढ्न एकदम डर लाग्छ। जहाज चढ्न म सायद अब विदेश सिदेश जाँदा त जहाज चढ्न परिहाल्यो, नत्र डोमेस्टिकमा म नचढेको धेरै वर्ष भयो, किनभने मेरो एकपटक सामान्य खालको एक्सिडेन्ट भएको थियो हेलिकप्टरमा, त्यही भएर मलाई डर लाग्छ एकदम त्यस पछाडि। अनि अग्लो ठाउँमा बसेर तल हेर्न डर लाग्छ भनेको अब जहाजसितै रिलेटेड भयो त्यो, त्यति हो।
ओके, तर फर्सिनेटरको कौशीको यति उचाइबाट तल हेर्नुभयो भने चाहिँ के हुन्छ?
तल हेरेको छैन, त्यही भएर म तपाईँले याद गर्नु भएको छ।
साँच्ची हो, तपाईँलाई हाइट फोबिया छ?
अँ अलिक डर लाग्छ मलाई।
तपाईँलाई सायद रिस त उठ्दैन होला जहाँसम्म मलाई लाग्छ, किनकि तपाईँ प्रायः मुस्काइरहनुहुन्छ। यदि तपाईँलाई रिस उठ्यो भने तपाईँले गर्ने तिनवटा गाली चाहिँ के हो?
ए गाली अब म यस्तो ठाउँ हेरेर हुन्छ गाली होइन, वास्तवमा म पनि एउटा आम यही सोसाइटीको मान्छे हो।
जस्तो अहिलेको अहिले तपाईँलाई मसँग रिस उठ्यो भने मलाई के गाली गर्नुहुन्छ?
टाइट भनिहेला के भनिहेला, नराम्रो शब्द भन्न अप्ठ्यारो हुन्छ। अब जस्तै म पनि मान्छे हो, कहिलेकाहीँ अब मेरो आफ्नो सर्कलमा चाहिँ नराम्रो शब्द पनि निस्किन सक्छ। त्यो
जीवनमा मतलब सिने करियरमा आइसकेपछि तपाईँले फेला पार्नुभएका तिनजना क्रेजी फ्यान प्रसङ्ग छ?
त्यस्तो धेरै त छैन, तर म आफू अहिले फेसबुकमा पनि छैन, त्यसकारण त्यो कुरा गर्ने ऊ हुँदैन। तर कोही कोही चाहिँ कस्तो भने एकदम मैले फिल्ममा कहिलेकाहीँ त मिस्टेक हुन्छ नि, म पनि मान्छे हो, मिस्टेक हुन्छ। फिल्ममा मिस्टेक देख्यो भने नि होइन उहाँले गरेको ठिक हो भन्ने टाइपकासम्म मान्छे चाहिँ फ्यानहरू हुन्छन्, किनभने जे मन पराएर गल्ती पनि लुकाइदिने है।
मन पराएर गल्ती पनि लुकाइदिने।
तर त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ, किनभने सच्चा फ्यानले त गरेको गल्ती देखाइदिनुपर्छ कि तपाईँले यो मिस्टेक गर्नुभयो, अनि त्यसकारण कोसिस गर्नुहोस् कि सुधार्ने, त्यो चाहिँ राम्रो। त्यो एक्टरलाई पनि के भने एउटा खालको काम गरिराख्दाखेरि मान्छेलाई आफूले गल्ती गरेको पनि थाहा हुँदैन, त्यसकारण त्यो गल्ती सच्याइदिने कोसिस गर्दाखेरि आफ्ना शुभचिन्तकहरूले आफूलाई आफूले करेक्सन गर्ने मौका पाइन्छ, त्यो चाहिँ राम्रो हो त्यो भन्ने लाग्छ।
ओके, जस्तो कहिले हुन्छ नि लभ लेटरहरू दिने, प्रपोजहरू गर्ने, त्यस्तो फ्यानहरू भेट्नु भएन तपाईँले?
त्यस्तो भेटिनँ, तर म आफै ब्याङ्कहरूमा कहिलेकाहीँ यो चेक साट्न यताउति गइन्छ पैसाको कारोबार गर्दा, अनि कहीँ कहीँ चाहिँ मलाई चाहिँ सकेसम्म नचिनिदिउन् मान्छेले भन्ने लाग्छ। अनि कहिलेकाहीँ चाहिँ चिनेर अनि कहाँबाट पेपर खोजेर यहाँ साइन गरिदिनु, अटोग्राफ दिनु भनिदिन्छ। मैले के अटोग्राफ दिने, म को हो र, तपाईँ जस्तै मान्छे हो म भन्छु। तर पनि उहाँहरूलाई त्यस्तो लाग्दैन, अनि मैले केही चिज लेखेर दिन्छु। त्यस्तो घटनाहरू छन् प्रशस्तै।
ओके, तपाईँ आफूले आफूमै के कमजोरी देख्नुहुन्छ? त्यस्ता तिनवटा कमजोरी।
म चाहिँ अलि छिटो रिसाउँछु म, मेरो बानी स्वभाव त्यो छ, तर उति बेलै फेरि ठिक भइहाल्छ। अनि म एकदम छिटो ट्रस्ट गर्छु मान्छेलाई, अनि मनको कुराहरू भनिहाल्ने होइन, अलि ओपन सेयर गरिहाल्ने छ।
सेयर गरिहाल्ने।
तर कतिपय अवस्थामा त्यस्तो गर्नु हुँदो रहेछ भन्ने पनि कहिलेकाहीँको लेसनले सिकाउँछ है। अनि यो कुरा रिसाउँछु, अलि छिटो विश्वास गरेर सेयर गर्छु कुरा।
दुईवटा भयो
दुईवटा भयो।
अलिकति दिमाग पनि खियाउनु पर्यो होइन,
अलि अनि अनि अलि अलि सेल्फ सेन्ट्रिक छु कि जस्तो लाग्छ मलाई। के भने मलाई इच्छा लागेको चिज गर्न लाग्दा अनि म आफ्नो पाराले गरिरहेको हुन्छु। मेरो पनि त परिवार छ नि, परिवारको एक्सपेक्टेसन हुन्छ कि यसले यस्तो गरिदियोस् यो टाइममा, त्यो चिज सायद मैले मिस गरिदिइरहेको हुन्छु कि कहिलेकाहीँ। त्यसले गर्दाखेरि मेरो फ्यामिलीको मान्छेहरूलाई चाहिँ दुःखी तुल्याउँछ होला, त्यो चाहिँ मेरो नराम्रो बानी छ।
त्यस्तो फिल हुन्छ।
कहिलेकाहीँ फिल हुन्छ नि मलाई, भन्छन् नि कहिलेकाहीँ त तिमी त अलि सेल्फ सेन्ट्रिक छौ, कसरी यो यो कारणले यसरी भन्दाखेरि मलाई रियलाइज चाहिँ हुन्छ। अनि फेरि त्यो आफ्नो स्वभाव हो नि त, फेरि त्यो आफू लागि म सम्झिन्छु त्यति बेला कि अब म यस्तो गर्दिनँ, तर फेरि काम गर्दै जाँदाखेरि फेरि सेल्फ सेन्ट्रिक भइहाल्दो रहेछ कि, सम्झाइदिइराख्नुपर्छ मलाई चाहिँ।
ओके, बिचबिचमा चाहिँ घचक घचक गर्ने मान्छे चाहिँ हुनु पऱ्यो साइडमा, होइन?
हो,
ओके, एउटा सेलिब्रिटी हुँदाखेरिका फाइदाहरू के के हुँदो रहेछन् दाइ? तिनवटा फाइदा भनिदिनु न सेलिब्रिटी लाइफ।
यस्तो मान्छेहरूले अब चिन्नुहुन्छ, अन्तर्क्रिया हुन्छ, त्यसको घाटा पनि छ फेरि। किनभने म ओके फाइदा त मलाई त्यस्तो फाइदा त मैले लिने हो भने फाइदा हुन्छ, तर लिने कि नलिने भन्ने कुरामा हुन्छ नि, फाइदा लिने कि नलिने।
घाटाको कुरा एकछिनमा गरौँला, म तिनवटा घाटा पनि सोध्छु तपाईँलाई।
जस्तै मलाई कहीँ चिन्नुहुन्छ भने म मेरो काम छिटो हुनसक्छ कि, तर म चाहिँ त्यस्तो गर्दिनँ।
एकदमै।
किनभने एकपटक मेरो घटना छ एउटा, म पासपोर्ट बनाउन जाँदा लाइनमा बसेँ म यहाँको परराष्ट्र मन्त्रालयमा। अनि मेरो अगाडिको मान्छेले मलाई चिन्नुभएको छ, तपाईँ अगाडि जानुहोस् भन्नुभयो, म जाँदिनँ भने। अनि किन तपाईँहरू लाइन बस्नु पर्दैन जानुहोस् भन्नुभयो। होइन म पनि तपाईँ जस्तै हो, त्यही भएर लाइन बसेरै गर्छु म भने। अनि उहाँ त हाँस्नुभयो अचम्म परेर। अनि पुलिस त्यहाँको प्रहरी इन्चार्जले पनि उताबाट हेर्नुभएको रहेछ, जसले मलाई चिन्नु हुँदो रहेछ। अनि उहाँ आएर नै उहाँले कन्फर्म गर्नलाई मेरो डकुमेन्ट माग्नुभयो, अनि हेर्नुभयो, कन्फर्म भयो, तपाईँ अगाडि जानुहोस् भन्नुभयो। म मानिनँ, म लाइनमै बसेर गर्छु, यो गर्नु हुँदैन भने मैले। अनि उहाँ पनि कन्भिन्स हुनुभयो र जानुभयो। अनि म लाइन बसेँ गरेँ। त्यो चिजले किनभने म पनि त तपाईँ जस्तै मान्छे हो, अर्को बाटोमा हिँड्ने मान्छे जस्तै हो, म पनि बाटोमै हिँड्छु होइन। हामी एउटै मान्छे हो, काम मात्रै फरक हो। किसानको पनि काम हुन्छ आफ्नो, बिजनेसम्यानको बिजनेस हुन्छ, फिल्म खेल्ने मान्छे कलाकारको फिल्म खेल्ने हुन्छ, नाटक खेल्ने हुन्छ, गाउनेको गाउने हुन्छ, हाम्रो काम हो। त्यसकारण कामले ठुलो सानो मान्छेलाई बनाउँदैन, काम गर्ने सबै एउटै लेभलको मान्छे हो भन्ने लाग्छ मलाई। त्यसकारण त्यो स्पेसल ट्रिट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसकारण चाहिँ त्यो चिजमा अब अहिले जतिले पनि हेर्नुहुन्छ भिडियो, कहीँ देखेर तपाईँलाई पनि लाग्ला कि उहाँ अगाडि गइदियो भने त, त्यस्तो कहिले पनि मसित नगर्नु होला, मलाई चाहिँ दुःख लाग्छ त्यो कुराले।
ओके, तपाईँ चाहिँ एउटा आम जनताको हिसाबले जिउन चाहनुहुन्छ?
एकदम आम मान्छे, जनता त हामी सबै जनता हो होइन।
आम मानिस। ओके, र तिनवटा घाटा चाहिँ के के छन् दाइ? तपाईँले घाटा चाहिँ धेरै नै भन्नुहुन्छ कि जस्तो लाग्यो मलाई।
यस्तो घाटा भन्दा पनि मलाई कस्तो भने मेरो आफ्नो लाइफ हुन्छ नि त। जस्तै म एउटा मान्छे हो, पहिला त एक नम्बरमा म मान्छे हो, सामान्य मान्छे हो। त्यसकारण मेरो आफ्नै इच्छा, जस्तै मलाई पनि इच्छा लाग्छ कि बाटोमा बसेर मजाले पानीपुरी खाउँ, म त खाइदिन्छु होइन। मलाई मजाले चिन्नुहुन्छ केही छैन, हाँस्नुहुन्छ कि यसले पानीपुरी खाइरहेको, कहिले कुल्फी चुस्दै हिँडिरहेको हुन्छु होइन। मान्छेलाई अचम्म लाग्ला, मलाई भाइ बहिनीहरू भेटेर पनि त्यो कुल्फी खाएको देख्दा अचम्म परिरहेको थियो कि, अनि के मैले कुल्फी खाएको देखेर हाँसो लाग्यो, अनि मलाई कुल्फी खान मन लाग्दैन तिमीहरूलाई लाग्छ भने भने मैले।
हजुर।
अनि यस्तो यस्तो कुराहरू हुन्छ ताकि मलाई जहाँ नचिनिदिनुहोस् भन्ने लाग्दा पनि कहिलेकाहीँ चिन्नुहुन्छ। अनि मेरो आफ्नो हिसाबले जीवन भनौँ न, म त चलाउँछु होइन, तर कस्तो कहिलेकाहीँ मलाई पनि अप्ठ्यारो लाग्छ कि डिस्टर्ब हुन्छ,
डिस्टर्बहरू हुन्छ त्यसमा। जस्तो एउटा पब्लिक फिगर भइसकेपछि चाहिँ उसले पर्सनल लाइफलाई चाहिँ त्यति धेरै इन्जोय गर्न पाउँदैन कि।
इन्जोय गर्न पाउँदैन, गाह्रो, अलिकति गाह्रो हुन्छ। त्यो चिजले चाहिँ मलाई चाहिँ घाटा भयो जस्तो लाग्छ।
ओके,
जस्तै चोकमा बसेर विभिन्न खालका मान्छेसँग चिया खाँदै गफ गऱ्यो भने त्यहाँ त क्यारेक्टर पनि भेटिन्छ, कथा भेटिन्छ होइन।
एकदमै।
अनि त्यो चिज चाहिँ मिस हुन्छ। तर म मास्क लाएर भने कुरा सुनेर भए पनि बस्छु म गएर कि
मास्क लाएर भए पनि तपाईँ चाहिँ हुन्छ नि लोकल क्यारेक्टरको खोजीमा हिँडिरहनु भएको हुन्छ।
खोजीमा हिँड्छु म एकदम त्यस्तो बेला।
ओके, तिनजना बिछोडिएका साथीको नाम लिनु पर्दा?
मेरो चाहिँ एकजना पोखरा कलेज पढ्दाखेरि नारायण पौडेल भन्ने साथी हुनुहुन्थ्यो। म पोखरा छोडेपछि उहाँसँग कहिले पनि भेट भएको छैन। केही साथीहरूसँग भेट भएपछि होइन, अनि उहाँसँग मलाई भेट्न धेरै ठुलो इच्छा छ। मेरो एकदम मिल्ने साथी हुनुहुन्थ्यो, उहाँसँग भेट भएको छैन। अनि अर्को चाहिँ एकजना मिश्र भन्ने हुनुहुन्छ, मिश्रजी मिश्रजी भन्थ्यौँ हामी, अहिले नाम पनि अगाडिको प्रेम मिश्र, सरी प्रेम सम्झेँ, प्रेम मिश्र जो चाहिँ पुलिस फोर्समा हुनुहुन्छ उहाँ नेपालकै। एकपटक बिचमा उहाँसँग फोनमा कन्भर्सेसन भएको थियो, अनि तर उहाँसँग त्यसपछि पनि कन्भर्सेसन भएको छैन। मलाई चाहिँ उहाँलाई पनि भेट्न मन छ। अर्को धेरै साथीहरू त सँगै छन्, सम्पर्क भइरहेको छ।
दुईजना साथीको मात्रै नाम लिनु।
दुईजना साथी मलाई चाहिँ एकदम इच्छा, धेरै साथीहरू मेरो अब अहिले कुनै न कुनै हिसाबले कन्ट्याक्ट भइरहेको छ होइन। दुईजना साथीहरू चाहिँ एकदम मैले चाहिँ बेला बेलामा सम्झिरहेको छु, मेरो एकदम मजाको साथीहरू थियो।
ओके, खगेन्द्र लामिछाने एउटा सिम्पल कलाकारको रूपमा देखिनुहुन्छ र फिल्मको कथा पनि लेख्नुहुन्छ, नाटक पनि खेल्नुहुन्छ, फिल्म त खेल्नुहुन्छ नै। तपाईँलाई कुनै हुन्छ नि एउटा हिरोइनको केमिस्ट्री देख्दाखेरि, उसको पर्सनालिटी देख्दाखेरि योसँग काम गर्न पाएँ, यसको लागि स्टोरी लेख्न पाएँ भन्ने खालको त्यस्तो हिरोइनहरू कोही हुनुहुन्न नेपालमा?
त्यस्तो त अहिलेसम्म फिल भएको छैन, अब कुनै दिन होला।
अहिलेसम्म खगेन्द्र लामिछानेले त्यो फिल गर्नु भएको छैन?
छैन, अब सबैले सबै मेरो फेरि धेरैसित त भेटघाट चिनजान पनि छैन। चिनजान त मैले चिन्छु, सायद उहाँहरूले पनि नाम सुन्नुभयो होला होइन, तर कस्तो प्रत्यक्ष भेटेर अन्तर्क्रिया यस्तो कुराकानी भएको छैन धेरै मान्छेसँग। मैले तिनजनासँग काम गरेँ, रिचा शर्मा अनि वर्षा शिवाकोटी अनि सुरक्षाजी, तिनजनासँग काम गर्दा एकदम रमाइलो रमाइलो अनुभूति भयो। अब त्यसरी चाहिँ अब कसैको लागि लेख्नै पाए हुन्थ्यो भनेर त्यसरी एज अ राइटरको हिसाबले त्यसरी सोच्नु हुँदैन जस्तो लाग्छ। एउटा ब्युटिफुल कथा लेख्ने हो, त्यसपछि त्यसमा क्यारेक्टरमा को फिट हुन्छ हेर्ने हो, त्यसपछि हेर्ने हो होइन, त्यो लाग्छ।
ओके, तपाईँले फर्स्ट कथाको कुरा आइहाल्यो, कथा लेख्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुहुन्छ? तिनवटा कुरा भन्नुभयो।
पहिला त अब मैले विषय सोध्छु, जस्तै कस्तो विषयमा, अनि त्यसपछि क्यारेक्टर चाहियो त्यसको लागि होइन। अनि अब खास त कथा उपन्यास जे भन्नु पनि स्थान चाहिन्छ, समय चाहिन्छ, अनि त्यस पछाडि क्यारेक्टरहरू चाहिन्छ, पात्रहरू चाहिन्छ होइन। यो भएपछि मेन चिज त त्यही चिजलाई ध्यान दिने हो होइन। अब अनि कुन समयको कुन समाजको सोसाइटीको कुरा उठाएर ल्याउने भन्ने कुराले पनि प्रायोरिटी पाउँछ। त्यो मेन चिज त पात्र हुनुपऱ्यो, समय हुनुपऱ्यो, तपाईँसित चाहिँ नि स्पेस टाइम हुनुपऱ्यो, अनि कथा हुनु।
ओके, कुनै कथा क्रिएट गर्दाखेरि, त्यो स्पेस क्रिएट गर्दाखेरि हुन्छ नि तपाईँले कुनै त्यस्ता रमाइला पलहरू घटे सिनेमाको कथा लेख्ने क्रममा?
सिनेमाको कथा अब जस्तै पशुपति प्रसादको कथाहरू लेख्दा, कथा चाहिँ लेख्दाखेरि अब म एकदम त्यो पशुपति मन्दिरमा धेरै जान्थेँ म, एकदम पशुपतिनाथ मन्दिरमा चन्दन लगाएर निधारभरि हिँड्थेँ म होइन।
किन दाइ त्यस्तो?
गयो होइन, रमाइलो पनि हुन्छ मलाई चाहिँ। अब पशुपति मन्दिर एक आफैमा एउटा बडो अजिब ठाउँ छ, मलाई त्यहाँ पहिला पनि म निकै जान्थेँ अनि रमाइलो लाग्छ। अनि त्यहीँको कथा लेख्ने हुनाले त्यहाँका ती पात्रहरू जस्तै देख्दा त एउटा चिज देख्नुहुन्छ नि त त्यहाँ, तर त्यहाँको इनसाइड स्टोरीहरू खोतल्दै जाँदा, त्यहाँबाट सर्भाइभ गर्ने मान्छेहरूसित कुरा गरेर उनीहरूको कथा खोज्दै जाँदा अनेक खालका कथाहरू भेटिन्छ। त्यहाँ त एउटा बल्ल पशुपति प्रसाद भन्ने सिनेमा बन्यो, त्यहाँ चाहिँ दसौँ कथा छन् क्या त्यस्ता, जुन चिज सिनेमा बन्छ त्यहाँ राम्रो सिनेमा बन्छ। अनि अब त्यो एउटा चाहिँ कस्तो भने त्यो कथा लेख्न सुरु गरेपछि राइटरको एउटा यात्रा तय हुन्छ कि, त्यो यात्रा चाहिँ कम्प्लिट गर्दाखेरि बडो फरक फरक मान्छेहरूसित फरक फरक कुराहरू ल्याएर जोडेर एउटा चिज बनाउँदा अब सानो सानो इन्जिनका टुक्रा यता लाइट जोडेर गाडी बनाए जस्तो त हो नि, घर बनाए जस्तो त हो नि होइन, सबै चिज मिलाएर कम्प्लिट गर्दा चाहिँ बडो रमाइलो अनुभूति हुन्छ।
त्यस्तो कुनै त्यस्तो घटना चाहिँ
त्यस्तो स्पेसिफिक घटना यस्तो भएको थियो भन्ने चाहिँ छैन।
चन्दन लगाएर हिँड्दाखेरि कहिले कसैले चिन्नु भएन? त्यति बेला त तपाईँ एउटा
होइन, त्यो अब म चाहिँ मेरो एउटा खास मजाको कुरै त्यही छ कि म बाटोमा हिँड्दा झ्यापै मान्छेले याद गर्नुहुन्न, चिन्नुहुन्न कि। फिल्म हेरेको मान्छेले नि किन चिन्नुहुन्न, एक मलाई के लाग्छ भने होइन सिम्पल भएर हिँडिरहेको हुन्छु म यसरी नै, अनि मान्छेलाई लाग्छ कि यस्तो सिम्पल फिल्म खेल्ने मान्छे हुँदै हुँदैन, धेरैको धारणा त्यस्तो हुन्छ।
गेटअप चिन्नु भएन, सेलिब्रेटी।
अनि त्यस पछाडि धेरैलाई के भने सिनेमा खेल्ने मान्छे यसरी रोड रोड पनि हिँड्दैन भन्ने लाग्छ, अनि म हिँडिरहेको हुन्छु। त्यसकारण चाहिँ मान्छेले त्यस्तै अनुहार मिल्ने मान्छे होला भन्ने सोच्नुहुन्छ। अनि कतिले चाहिँ तपाईँ हो भनेर सोध्छन्, अनि त्यसपछि मैले कतिलाई हो भनेर कुरा गर्छु टाइम स्पेस हेरेर है, कतिलाई चाहिँ अनि मेरो भाइ हो भनिदिन्छु म चाहिँ, सरी होइन, अनि
ओ my God, भनेपछि के अरे फिल्म खेल्ने चाहिँ मेरो भाइ हो, म चाहिँ उसको दाइ।
दाइ हो भन्ने टाइपको एक दुई चार ठाउँमा मैले त्यसरी पनि उम्केको छु होइन।
ओ my God.
फेरि सडकमा हिँड्दा त म पनि विभिन्न खालको इमोसन्समा हिँडेको हुन्छ, मान्छेको हो, मेरो पनि दुःख हुन्छ सुख हुन्छ होइन, फरक फरक तरिकाले हिँडिरहेको हुन्छ। अब भ्याट आएर फोटो खिचौँ भन्दा अप्ठ्यारो सिचुएसन हुन्छ नि त कहिलेकाहीँ, त्यस्तो बेलामा अब धेरै मान्छेले बुझ्नुहुन्न कि यो मान्छे कुन मुडमा छ। उहाँलाई त खुसी लाग्छ कि मैले देख्न खोजेको मान्छेलाई देखेँ, त्यसकारण यो मौका फेरि आउला नआउला भन्ने हुन्छ। तर सकेसम्म त हामीले पनि उहाँहरूलाई राम्रो ट्रिट गर्ने कोसिस गर्छौँ, म गर्छु सकेसम्म 100% होइन, तर कहिलेकाहीँ चाहिँ स्केप गर्नुपर्ने स्थिति आउँछ त्यस्तो बेलामा।
Okay, असार 23 गते धनपति रिलिज हुँदैछ र अब चाहिँ हामी तिन एकान तिनको अन्तिमतिर छौँ र धनपति हेर्न जाने तिनवटा कारण चाहिँ भनिदिनु पर्यो दर्शकलाई।
कारण चाहिँ यो सिम्पल फिल्म चाहिँ एउटा तपाईँहरूकै कथा हो, तपाईँ हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी सबैको कथा हो यो। हरेक मान्छेले आफ्नो उपस्थिति देख्न सक्नुहुन्छ फिल्ममा, त्यसकारण यो हरेक मान्छेले हेर्नुपर्ने टाइपको फिल्म छ। अनि अर्को कुरा चाहिँ यो फिल्म हेरिसकेपछि तपाईँको दिमागमा ठुलो प्रश्न आउँछ र त्यो प्रश्नको उत्तर तपाईँ आफैसँग हुन्छ र तपाईँ कति अनेस्ट हुनुहुन्छ, तपाईँ कति इमान्दार हुनुहुन्छ भन्ने कुरामा मात्रै फरक पर्छ होइन। त्यो प्रश्नको उत्तर दिने बेलामा तपाईँ कतिको इमान्दार भएर यो ठिक छ कि छैन भन्ने कुरा निस्किँदा तपाईँ कति इमान्दार भएर छ छैन भन्नुहुन्छ त्यसमा भर पर्छ, त्यसकारण हेर्नुपर्छ। त्यसकारण अब अर्को कारण के भने पशुपति प्रसाद धेरै दर्शकहरूले मन पराउनु भयो सिनेमा र त्यही टिमले बनाएको सिनेमा हो यो। त्यसकारण हामीलाई त्यति माया गर्नुभएको थियो भने तपाईँको मायाले हामी झन् उक्सेर यो सिनेमा बनाएको, त्यसकारण अब हामीलाई उक्साउने नउक्साउने तपाईँको हातमा छ।
ओके, पशुपति प्रसाद हेरेपछि, धनपति हेरेपछि अर्को पति चाहिँ के हुन्छ नि, जन्माउने नजन्माउने चाहिँ दर्शककै हातमा छ।
दर्शकको हातमा। मलाई लाग्छ त्यो पशुपति प्रसाद टुल्के हेरेको दर्शकले चाहिँ मलाई नामले, त्यही क्यारेक्टरको नामले चिन्नुहुन्छ। कति मान्छेलाई त मेरो नामै थाहा छैन, त्यो कुराले मलाई एकदम खुसी लाग्छ कि क्यारेक्टरको नामले चिन्नुहुन्छ। अब यो धनपति हेरेपछि चाहिँ धनपति भन्न थाल्नुहुन्छ, त्यो कुरामा म विश्वस्त छु एकदम।
विश्वस्त हुनुहुन्छ। ओके दाइ, फर्स्ट नेटवर्कको तिन एकान तिनको लागि टाइम दिनुभयो, त्यसको लागि thank you so much र तपाईँको फिल्मको लागि all the best.
Thank you तपाईँलाई पनि धेरै धेरै।
ओके, तिन एकान तिनमा हामी फेरि अर्को एकजना कलाकारसँग कुराकानी गर्न आउनेछौँ। फर्स्ट नेटवर्क हेर्दै गर्नुहोला।
फर्सी नेटवर्क हेर्नकै लागि।